अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। आदरणीय अभिभावकहरू र मेरा सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू र देश विदेशमा छरिएर बस्नुभएका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आज हामीहरू चाहिँ अब छैठौँ चरणमा प्रवेश गर्नेछौँ। यो जुन हामीहरूको क्रमिक पाठ्यक्रम भइरहेको छ, विगत रमजान गएको रमजानमा हामीहरूले अल मुस्लिममा रब्बिही अर्थात् मुस्लिम आफ्नो पालनकर्तानिर त्यसको पालनकर्ताको अल्लाह रब्बुल आलमीनको हामीमाथि के के हक र अधिकारहरू छन् यो कुरा बुझ्यौँ। फेरि त्यसपछि अल मुस्लिममा नफ्सिही, एउटा मुस्लिम आफ्नो आत्माको साथमा, आफ्नो इन्द्रिय, आफ्नो शरीरको साथमा त्यसले कसरी हुनुपर्छ, अर्थात् त्यसको शरीर, त्यसको आत्मा, त्यसको हृदयको त्यसमाथि के के हक र अधिकार छन् यो कुरा बुझ्यौँ। फेरि त्यसपछि याद छ तपाईँहरूलाई अल मुस्लिमु मा वालिदैही, एउटा मुस्लिम आफ्नो आमा बुवाको साथमा कस्तो हुनुपर्छ, त्यसलाई उनीहरूको चाहिँ के के हक र अधिकारहरू छन्। फेरि त्यसपछि चौथो स्टेपमा, चौथो चरणमा हामीहरूले बुझ्यौँ अल मुस्लिमु मा जौजतिही, मुसलमान आफ्नो पत्नी, आफ्नो श्रीमती, आफ्नो वाइफको साथमा। फेरि पाँचौँ स्टेपमा के बुझ्यौँ हामीहरूले अल मुस्लिमु मा औलादिही, मुसलमान आफ्नो बच्चाहरूको साथमा, आफ्नो सन्तान, आफ्नो छोराछोरीहरूको साथमा। यो कुरा हामी बुझ्यौँ। अल्हम्दुलिल्लाह यो सम्पूर्ण मेरो पाठ युट्युबमा जुन हामीहरूको अफिसियल च्यानल छ, यो जेड दावा वा जी दुरुस वा मेरो नामले नुर आलम अली अन्सारीको नामले च्यानल छ, यसमा यो सम्पूर्ण युट्युबमा यो भिडियोहरू राखिएका छन्। तपाईँहरू अवश्य सुन्नुहोस् अनि सवाबको लागि, पुण्य आर्जन गर्नुको लागि सेयर पनि गर्नुहोस्, यसमाथि कर्म पनि गर्नुहोस्। माहौल, समाज, परिवार र सम्पूर्ण मानव जातिको कल्याणको लागि, सम्पूर्ण मानवीय सुधारको लागि चाहिँ यो भिडियो चाहिँ अति आवश्यक छन्। इस्लामी ज्ञानमा, इस्लामी र रसुल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ उहाँको नमुना, उहाँको आइडियल हामी आफ्नो अगाडि राखेर कसरी चाहिँ हामी उहाँले आफ्नो मार्गदर्शक र पथ प्रदर्शक बनाएर, आफ्नो आइडियल र नमुना बनाएर हामी चाहिँ कसरी राम्रो व्यक्ति हुन सक्छौँ, यो सम्पूर्ण मानव जातिको लागि चाहिँ यो फाइदा र लाभको कुरो छ। अवश्य सुन्नु चाहिँ म अनुरोध गर्दछु सम्पूर्ण भाइहरूलाई। आज हामीहरूको चाहिँ यो छैठौँ दर्श सुरु हुन्छ। यो चाहिँ छैठौँ चरण यो हो चाहिँ अल मुस्लिमु मा अक़रिबाइही व ज़वी रहिमिही, अर्थात् अब एउटा मुस्लिम व्यक्ति, एउटा सज्जन, सदाचारी, प्रतिभाशाली र आदर्श व्यक्ति आफ्नो माया, आफ्नो प्रेम, आफ्नो स्नेह, आफ्नो माया र दयालाई मात्र आफ्नो बुवा आमा, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीमा सीमित राख्दैन। होइन कि मेरो जीवन यिनीहरू नै हुन् अनि यिनीहरूको साथमै म बस्नेछु, यस्तो कहिले पनि गर्दैन। बरु त्यसको मायाको सीमा अपार हुन्छ, अपरम्पार हुन्छ। हरेक मनुष्यसँग त्यो प्रेम गर्छ, माया गर्छ, सम्मानपूर्ण व्यवहार गर्छ, सद्भावपूर्ण व्यवहार गर्छ, राम्रोसँग बस्दछ, हरेकजनाको हेरविचार गर्छ, तिनीहरूको चाहिँ सेवा र सत्कार गर्छ, तिनीहरूको सहयोग गर्छ। यो एउटा मुस्लिमको बानी र व्यवहार हो। अनि हामीसँग हाम्रो इस्लाम धर्मले यही चाहन्छ। त्यसैले अब हामी अगाडि बढेर आफ्नो घर परिवारहरूको साथमा राम्रो व्यवहार गर्नुको साथ आफ्नो छिमेकी, आफ्नो वरिपरि, त्यसै गरी आफ्नो नातेदार, रिश्तेदार, नातागोता, आफन्ती, यी सम्पूर्ण जनाको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ। इस्लाम धर्मले हामीसँग यही चाहन्छ। चाहे तिनीहरू हामीलाई फाइदा दिइरहेका छन् वा छैनन्, उनीहरूसँग हामीले लाभ प्राप्त भइरहेको छैन, हरेक जनाको साथमा राम्रो व्यवहार गर्नुको इस्लाम धर्मले आदेश दिन्छ। आजबाट जुन मेरो यो पाठ सुरु हुन्छ, यो अल मुस्लिममा अकरिबाइही, अर्थात् एउटा मुस्लिमको अब त्यसमाथि त्यसको छिमेकी, त्यसको नातेदार, त्यसको रिश्तेदार, त्यसको शाखा सम्बन्धीको त्यसमाथि के के हक र अधिकारहरू छन्, यो सम्पूर्ण कुरा हामी बुझ्नेछौँ। मेरो भाइहरू, मैले बताएँ कि एउटा मुस्लिम व्यक्तिले सम्पूर्ण जनाको साथमा राम्रो व्यवहार गर्छ। त्यसको त्यो नातेदार त्यसको कुल र वंश मध्येका हुन् वा कुल वा वंश मध्येको होइनन्, वा त्यसै गरी तिनीहरू चाहिँ उत्तराधिकार बनिरहेका छन् मेरो धन वा सम्पत्तिको वा बनिरहेका छैनन्। हरेकजनाको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ। इस्लाम धर्मले हामीलाई यही शिक्षा दिन्छ, इस्लाम धर्मले हामीलाई यही सिकाउँछ के हामीलाई रिश्तालाई जोड्नुपर्छ, हामीले रिश्तालाई, नातालाई, आफन्तीहरूलाई जोडेर राख्नुपर्छ। सम्बन्ध विच्छेद गर्नु मिल्दैन। सम्बन्धलाई खण्ड पार्नु, विभाजित गर्नु, भिन्न गर्नु कहिले पनि मिल्दैन। बरु जुन मनुष्यहरू यस्तो गर्छन्, इस्लाम धर्मले उनीहरूलाई धम्की दिएको छ, चुनौती दिएको छ, सजायको सूचना सुनाएको छ। उनीहरू सजाय दण्डको भागीदार हुनेछन्। अनि जुन मनुष्यहरू रिश्तालाई जोड्ने गर्छन्, एकअर्कासँग माया र मोहब्बतले मिलेर बस्ने गर्छन्, अल्लाह तालाले उनीहरूलाई शुभ सूचना पनि सुनाउनु भएको छ। उनीहरूको कामयाबी र सफलताको शुभ सूचना सुनाउनु भएको छ। आउनुहोस्, म तपाईहरुलाई केही कुरान र हदिसको प्रकाशमा हामी केही राम्रो कुरा चाहिँ बुझौँ। मेरो भाइहरू, अल्लाह तालाले जब सम्पूर्ण संसारको सृजना गर्नुभयो, अल्लाह तालाले जब सम्पूर्ण संसारलाई रचनामा लाउनुभयो, पुरै विश्व, पुरै ब्रह्माण्डको सृष्टि गर्नुभयो, हरेकजनालाई पैदा गर्नुभयो, सृष्टि गरिदिनु भयो भने यो नाता, रिश्ता यो चाहिँ उभ्यो, खडा भयो। अनि उभेर अल्लाहसँग भन्यो, हे अल्लाह, मेरो के हाल हुन्छ? मनुष्यहरू त उपद्रव मचाउँछन् संसारमा, रक्तपात गर्छन्, उत्पात मचाउँछन्, दङ्गा र फसाद गर्छन्, लडाईँ गर्छन्, सम्बन्धलाई विच्छेद पार्छन्, तिनीहरू खण्डित भइहाल्छन्, विभाजित भइहाल्छन्, एकअर्कासँग लडाईँ गर्छन्। एक ठाउँमा उभिएर भन्यो कि अल्लाह, जुन मनुष्यहरू रिश्तालाई जोड्ने गर्छन् उनीहरूलाई यो ठाउँ दिनुहोस्। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, तपाईहरु यस हदिसमा ध्यान दिनुहोस्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि इन्न अल्लाह तआला खलकल खल्क, अल्लाहले सम्पूर्ण ब्रह्माण्डको सृजना गर्नुभयो, सृष्टि गर्नुभयो। हत्ता इजा फरग मिनहुम, यहाँबाट सम्पूर्ण संसारको जब चाहिँ सृष्टि समाप्त भयो, सृजना समाप्त भयो, अल्लाह तालाले यसबाट चाहिँ फारिग हुनुभयो, कम्प्लिट गरिदिनु भयो, पूरा गरिदिनु भयो भने कामतिर रहिम फकालत हादा मकामुल आइदि बिका मिनल कतिआ। हे अल्लाह, जुन मनुष्यहरू चाहिँ तपाईको शरण माग्दछन् सम्बन्ध विच्छेदबाट, उनीहरूको ठाउँ यही हुनेछ। अल्लाह तालाले भन्नुभयो तिम्रो के विचार छ? फेरि अल्लाह तालाले के भन्नुभयो, यो सिला रहमीको साथमा, नातालाई जोड्नुको साथमा त्यससित के भन्नुभयो, अमा तरदैन अन आसिला मन वसलके व अक्तअ मन कतअके, कि तिमी प्रसन्न छैनौ? अल्लाहले अनि यो सिला रहमीले नाता जोड्नु, यसले अल्लाहसँग कुराकानी गर्यो। अल्लाहले यससँग के भन्नुभयो कि तिमी प्रसन्न छैनौ, खुस छैनौ यस कुराबाट कि जसले तिमीलाई जोड्ने गर्छ म त्यसलाई जोड्छु, म त्यसको साथमा हुन्छु, र जसले तिमीलाई विच्छेद पार्छ, तिमीलाई खण्डित गर्छ, तिमीलाई तोडिदिनेछ, म त्यसलाई पनि तोडिदिन्छु, म त्यसलाई पनि बर्बाद गरिदिन्छु, म त्यसलाई पनि पथभ्रष्ट गरिदिन्छु। अर्थात् यदि हामी कामयाबी र सफलता र मुक्ति चाहिरहेका छौँ भने हामीले नातालाई जोड्नुपर्छ, नत्र हामी बर्बाद भइहाल्छौँ। यदि हामी नातालाई जोड्दैनौँ, एकअर्कासँग झगडा गर्छौँ, सम्बन्धलाई विच्छेद पार्छौँ भने हामी चाहिँ बर्बाद भइहाल्छौँ। नाता गोता जोड्नु यो अति आवश्यक र महत्त्वपूर्ण कुरो छ। फेरि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो हदिस सुनाएपछि भन्नुभयो, कुरानको आयत पढेर सुनाउनु भयो कि इक़राउ इन शि'तुम फहल असैतुम। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि यदि तिमी चाहनुहोस् भने यो कुरा पढ्नुहोस्, यो कुरानको आयत, फहल असैतुम इन तवल्लैतुम अन तुफसिदू फिल अर्दि व तुक़त्तिउ अरहामकुम उलाइका अल्लज़ीना लअनहुमुल्लाहु फअसम्महुम व अअमा अबसारहुम। अल्लाह ताआलाले के भन्नुभएको छ कि यदि उनीहरूलाई सत्ता प्राप्त भइहाल्छ, फहल असैतुम, यस कुरामा कुनै आश्चर्य छैन, कुनै अचम्मको यो कुरो होइन तिमीहरूको लागि कि इन तवल्लैतुम अन तुफसिदू फिल अर्द, कि यदि तिमीलाई सत्ता प्राप्त भइहाल्छ, तिमी यस पृथ्वीमाथि शासक भइहाल्छौ, शासक भएर बन्छौ, तिमीहरूमाथि सत्ता आउँछ तिम्रो हातमा, भने अन तुफसिदु फिल अर्द, तिमीहरू धरतीभित्र उत्पात मचाउनेछौ, फसाद गर्नेछौ, यसमा दङ्गाको सिर्जना गर्नेछौ, लडाई झगडा गर्नेछौ, रक्तपात गर्नेछौ। वतुकत्तिउ अरहामकुम, अनि तिमीहरू सम्बन्धलाई विच्छेद पारिदिन्छौ, नाता गोतालाई, रिश्तेदारहरूलाई, नातेहरूलाई तोडिदिन्छौ। तिमी चाहिँ अब ठुलो भएपछि अर्कालाई बिर्सिहाल्छौ। एउटा मान्छे नि जब त्यो धनवान हुन्छ, अलि सम्पन्न हुन्छ भने विपन्न व्यक्तिलाई बिर्सिहाल्छ। अब त्यो एकदमै सुट बुट लगाएर सिना तन्काउँदै अगाडि बढ्छ, ईर्ष्या र घमण्ड गर्छ, डाह गर्छ, अभिमानी भइहाल्छ। यस्तो कुराबाट हामीलाई टाढा बस्नुपर्छ। अल्लाह तालाले अहंकारीहरूलाई कहिले पनि मन पराउँदैनन्। यस कुरामा हामीले ध्यान दिनुपर्छ। जुन मनुष्यहरू यस्तो गर्छन्, रिश्तालाई, नातालाई तोड्ने गर्छन्, सम्बन्धलाई विच्छेद पार्ने गर्छन्, अल्लाह तालाले के भन्नुभएको छ? उलाइका अल्लज़ीना लअनहुमुल्लाह, अल्लाह तालाले उनीहरूमाथि लानत गर्नुभएको छ, उनीहरूलाई तिरस्कृत र अपमानित गर्नुभएको छ, उनीहरूलाई धिक्कार्नु भएको छ, उनीहरूमाथि धिक्कार गर्नुभएको छ, उनीहरूलाई श्राप दिनुभएको छ। उलाइका अल्लज़ीना लअनहुमुल्लाह, तिरस्कृत र अपमानित गर्नुभएको छ, उनीहरूलाई धिक्कार गर्नुभएको छ। फअसम्महुम वअअमा अबसारहुम, उनीहरूको कानलाई बहिरो बनाइदिनु भएको छ, उनीहरूको श्रवण शक्ति र त्यसै गरी उनीहरूको दृष्टि शक्तिलाई खोसिदिनु भएको छ, देख्ने शक्ति र सुन्ने शक्तिलाई समाप्त गरिदिनु भएको छ। उनीहरूको आँखा त छ तर हेर्न सक्दैनन्, कान त छ तर सुन्न सक्दैनन्। अल्लाह ताला उनीहरूलाई बहिरो र अन्धो बनाइदिनु भएको छ। यस्तो व्यक्तिहरू वास्तवमा आँखा भए पनि अन्धो हुन्छन्। एउटा मान्छे कान भए पनि त्यो बहिरो हुन्छ, सुन्न सक्दैन हक कुरा, सत्य कुरा, सही कुराहरू। त्यसैले अल्लाहको श्राप, अल्लाहको तिरस्कार, अल्लाहको धिक्कार त्यसमाथि हुन्छ जुन व्यक्तिले सम्बन्धलाई विच्छेद पार्छ, मनुष्यहरूबीच खण्डता, विभाजित, तिनीहरूलाई विभाजित पार्ने प्रयास गर्दछ, त्यो मान्छे चाहिँ अपमानित र शरापित हुन्छ, त्यो मान्छे चाहिँ पथभ्रष्ट र क्षतिग्रस्त हुन्छ। मेरो भाइहरू, अरू धेरै कुरानका आयतहरू छन्, हामीलाई बताउँछन् कि कति यो महत्त्वपूर्ण कुरो छ सम्बन्धलाई जोगाएर राख्नु, सम्बन्धलाई मिलाएर राख्नु, त्यसलाई विच्छेद नपार्नु। अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ कि वत्तकुल्लाह अल्लज़ी तसाअलून बिही वल अरहाम, तिमी अल्लाहसँग भय मान्ने गर, अल्लाहसँग डर मान्ने गर, अनि नातेदारहरूको पनि ख्याल राख। एक अर्कासँग जुन तिमीले कुराहरू माग्दछौ त्यसमा पनि अल्लाहसँग भय मान्ने गर र नातेदार, रिश्तेदार, नातागोता, आफन्ती, छिमेकी, सखा सम्बन्धीहरूको साथमा राम्रो व्यवहार गर। यदि तिमीले राम्रो व्यवहार गर्छौ भने अल्लाहसँग डर मान्ने गर यस कुरामा पनि, नत्र बर्बाद भइहाल्छौ। त्यसैले मेरो भाइहरू, अल्लाह तालाले हामीलाई यो आदेश दिनुभएको छ कि हामी सम्बन्धलाई बनाएर राखौँ, कायम राखौँ, त्यसलाई विच्छेद नपारौँ, बरु त्यसलाई जोडेर राख्ने हामी प्रयास गरौँ, हरेक सम्भव प्रयास गरौँ। इन्शाअल्लाह अब कुन कुन तरिकाले हामी सम्बन्धलाई चाहिँ जोडेर राख्न सक्छौँ, अब कुन मनुष्यहरू हामीमाथि अत्याचार गरिरहेका छन्, हामीसँग नराम्रो कुराहरू भनिरहेका छन्, उनीहरूको साथमा मैले कस्तो व्यवहार गर्नुपर्छ, यो सम्पूर्ण कुरा म बताउनेछु। तर तपाईँ चाहिँ यो बुझ्नुहोस् संक्षिप्तमा कि सम्बन्धलाई कायम राख्नु, रिश्तालाई जोड्नु यो एउटा महत्त्वपूर्ण कुरो हो। यसबाट मान्छेहरू कामयाब हुन्छन् र जुन मनुष्यहरू यस्तो गर्दैनन् भने तिनीहरू चाहिँ असफल र नाकाम हुनेछन्। अर्को आयतमा अल्लाह तालाले भन्नुभएको छ, वक़दा रब्बुका अल्ला तअबुदु इल्ला इय्याह। यसलाई मैले पहिले पनि बताएको थिएँ कि अल्लाहको यो निर्णय हो, अल्लाहको यो आदेश र आज्ञा हो कि तिमी अल्लाह बाहेक अरू कसैको उपासना नगर, कसैको आराधना भक्ति र पूजापाठ नगर। वबिल वालिदैनी इहसाना, र आफ्नो आमा बुवाको साथमा सम्मानपूर्ण व्यवहार गर, सद्भावपूर्ण व्यवहार गर, राम्रो व्यवहार गर। अनि फेरि यसपछि चाहिँ अरू फेरि अगाडि दोस्रो आयतमा अल्लाह तालाले के भन्नुभएको छ कि वआति ज़ल कुर्बा हक्कहु वल मिस्कीन वबन सबीली वला तुबद्दिर तब्दीरा, कि तिमी आफ्नो नातेदारहरूको हकलाई पूरा गर, त्यसै गरी दीन दुखी, गरिब, असहाय, असमर्थ, निर्धन व्यक्तिको पनि हक देऊ, त्यसलाई केही खानेकुरा देऊ, त्यसको पनि हेरविचार गर।
वब्न सबील, र बाटोमा हिँडिरहेको व्यक्ति एउटा बटुवालाई जससँग खान पिनको लागि त्यससँग आवश्यक सामग्री छैन भने त्यसको पनि हेल्प गर, त्यसको पनि सहयोग गर, त्यसको पनि हेरचाह गर। वला तुबद्दिर तब्दीर, तर अपव्यय नगर, फिजुल खर्ची नगर, कुनै पनि कुराको दुरुपयोग नगर, वेस्ट नफाल, खेर नफाल। किन? इन्नल मुबद्दिरीन कानु इख्वान शयातीन, जुन मनुष्यहरू अपव्यय गर्छन्, फिजुल खर्ची गर्छन्, वेस्ट फाल्दछन्, खेर फाल्दछन्, खानेकुराहरू, कुनै पनि कुरा, पैसा, रुपैयाँ पैसाहरू, तिनीहरू शैतानको भाइ हुन्। अल्लाह तालाले के भन्नुभएको छ कुरानमा कि जुन मनुष्यहरू चाहिँ फिजुल खर्ची गर्छन्, अपव्यय गर्छन्, तिनीहरू शैतानको भाइ हुन्। हामी शैतानको भाइ होइनौँ, शैतानको भाइ हुनुबाट बाँच्नुपर्छ, हैन। अब यहाँ के थाहा भयो कि अल्लाह तालाले आफ्नो बुवा आमाको साथमा राम्रो व्यवहार गर्नुपर्छ। फेरि त्यसपछि कुरानमा छर छिमेकी, नाता गोता, आफन्तीहरूको पनि हकलाई बयान गर्नुभएको छ, त्यसको पनि वर्णन गर्नुभएको छ। एउटा अर्को आयतमा अल्लाह तालाले के भन्नुभएको छ कि वअबुदुल्लाह वला तुशरिकु बिही शैय्यन वबिल वालिदैनी इहसाना, तिमी अल्लाहको उपासना गर, अल्लाहको भक्ति र पूजापाठ गर, अल्लाहको इबादत गर, त्यसको साथमा अरू कसैलाई सहभागी र साझेदार नबनाऊ। वबिल वालिदैनी इहसाना, आफ्नो बुवा आमाको साथमा राम्रो व्यवहार गर। वबिदिल कुर्बा वल यतामा वल मसाकिन, अनि चाहिँ आफ्नो जुन छिमेकीहरू छन् उनीहरूको साथमा पनि राम्रो व्यवहार गर। मिस्किन दिन दुखीहरूको साथमा राम्रो व्यवहार गर, गरिब निसहाय निर्धन व्यक्तिहरूको साथमा पनि राम्रो व्यवहार गर। वल जारी दिल कुर्बा, र ती छिमेकी, ती नातेदारहरू जुन तिम्रो छिमेकी छन् ती छिमेकी नातेदारहरू। वल जारिल जुनुब, त्यसै गरी वेरानो छिमेकीहरू जुन नातेदार छैनन् तर तिम्रो छिमेकी छन्, नाता गोतामा आउँदैनन्, हाम्रो कुल र वंशका होइनन्, उनीहरूको साथमा पनि अल्लाहले राम्रो व्यवहार गर्नुको आदेश दिनुभएको छ। यहाँसम्म कि यदि कुनै गैर मुस्लिम छिमेकी छ त्यसको साथ पनि हामीले राम्रो व्यवहार गर्नुपर्छ। यदि गर्दैनौँ भने अल्लाह कहाँ हाम्रो पकड हुन्छ, हामी सजायको भागीदार हुनेछौँ। हरेकजनाको साथमा हामीले राम्रो व्यवहार गर्नुपर्छ। वसाहिबि बिल जम, र आफ्नो साथमा बस्ने साथी मित्रहरूको साथमा पनि राम्रो व्यवहार गर, आफ्नो सखा सम्बन्धीहरूको साथमा राम्रो व्यवहार गर। वब्नि सबील, र बटुवाहरूको साथमा पनि राम्रो व्यवहार गर, बाटो हिँड्ने व्यक्तिहरूको साथमा राम्रो व्यवहार गर। तपाईँ यस हदिसमा विचार गर्नुहोस्, यस कुरानको आयतमा कि अल्लाह तालाले आफ्नो इबादतपछि बुवा आमाको हकलाई बताउनु भयो, फेरि त्यसपछि चाहिँ नातेदार, रिश्तेदार, नातागोता, आफन्ती, सखा सम्बन्धी र छिमेकीहरूको हकलाई अल्लाहले बताउनु भएको छ कि उनीहरूको हकलाई पनि पुरा गर्नुपर्छ, उनीहरूको पनि अधिकार छ, उनीहरूलाई दुख नदिनु, उनीहरूलाई कष्ट नदिनु कुनै प्रकारको पनि। किनभने एउटा सज्जन व्यक्ति, एउटा सही मुस्लिम सदाचारी र इमानवाला व्यक्ति त्यही हुन सक्छ जसको हात र त्यसको जिब्रोबाट, त्यसको सम्पूर्ण शरीरबाट अर्को मुस्लिम चाहिँ सुरक्षित रहोस्, त्यो चाहिँ एउटा राम्रो व्यक्ति हुन सक्छ। त्यसैले मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यो सम्पूर्ण कुराहरू बताउनु भएको छ। अनि यो इस्लामको एउटा सुन्दर नियम हो, एउटा इस्लामको यो एउटा राम्रो र उत्कृष्ट र उत्तम विशेषता हो कि यसले माया र प्रेमलाई मात्र आफ्नो परिवारमा, आफ्नो सन्तानहरूमा सीमित राखेको छैन, बरु आफ्नो बुवा आमाको साथमा, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूको साथमा, आफ्नो जुन छरछिमेकीहरू छन्, जुन आफन्तीहरू छन्, उनीहरूको साथमा पनि राम्रो व्यवहार गर्ने आदेश दिनुभएको छ। सम्पूर्ण कुराहरू संसारमा हरेक व्यक्तिको साथमा, यहाँसम्म कि जनावरहरूको साथमा, चराचुरुङ्गीको साथमा पनि राम्रो व्यवहार गर्ने इस्लाम धर्मले हामीसँग यही चाहन्छ, इस्लाम धर्मले हामीले यही आदेश दिएको छ। त्यसैले हामीले हरेकजनाको साथमा राम्रो व्यवहार गर्नुपर्छ। जस्ता कि एउटा सहाबी रसुल पाक सल्लल्लाहु अलैहि वसल्लमको सेवामा आउनुभयो अनि भन्नुभयो, हे अल्लाहको रसुल, चाहिँ इस्लामको कुन कुरो चाहिँ एकदमै उत्तम छ, कुन इस्लाम चाहिँ राम्रो छ? अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दुई कुरा भन्नुभयो। के भन्नुभयो कि तुतइमु तआम, तिमी खाना खुवाउनुस्, व तक़रउस सलाम अला मन अरफ्त व मन लम तारिफ। के भन्नुभयो? हेर्नुहोस्, यो जनरली सामान्य हरेकजनालाई, यो होइन कि मात्र जुन मेरो खास छन्, जुन मनुष्यहरूसँग मेरो फाइदा भइरहेको छ उनीहरूको साथमा मात्र हामी सम्बन्ध कायम राखौँ।
किनभने कहिलेकाहीँ यस्तो हुन्छ कि जुन तिम्रो शत्रु छ, जुन हामीहरूको शत्रु हुन्छ, त्यो कहिले चाहिँ एकदमै घनिष्ठमै मित्र भइहाल्छ र जुन हामीहरूको मित्र हुन्छ अब थाहा छैन पछि गएर त्यो हामीहरूको शत्रु पनि हुन सक्छ। त्यसैले हामी एक सामान्य रूपले हर एकजनाको साथमा राम्रो व्यवहार गरौँ, जुन मनुष्यहरूको जे जे हक र अधिकारहरू छन् त्यसलाई पुरा गर्ने पनि हामी प्रयास गरौँ। यस हदिसको अर्थ यो हो कि इस्लाम चाहिँ उत्तम इस्लाम यो हो कि तिमी खाना खुवाउनुहोस् हरेकजनालाई, गरिब, फकीर, असहाय, निर्धन व्यक्तिहरूलाई त खास गरी र अरू सम्पूर्ण नातेदारहरूलाई पनि खाना खुवाउनुहोस् हरेकजनालाई, र आफ्नो परिवारलाई त खुवाउनै पर्छ, यो हाम्रो जिम्मेवारी हो, यसमा मैले पुण्य पनि प्राप्त हुन्छ। अनि दोस्रो कुरा सलाम गर्नुहोस्, एकअर्काको साथमा सलाम गर्नुहोस्, चाहे तपाईले उहाँलाई चिन्नुहुन्छ वा चिन्नु हुँदैन, उहाँको बारेमा जान्नुहुन्छ वा जान्नु हुँदैन, प्रत्येक व्यक्तिलाई, प्रत्येक मुस्लिमलाई सलाम गर्नुपर्छ। यसबाट माया, प्रेम, स्नेहको आदान प्रदान हुन्छ, एक अर्कासँग नजिक आउने गर्छन् र चाहिँ यसबाट चाहिँ मोहब्बत र माया चाहिँ फैलिने गर्छ। त्यसैले मेरो भाइहरू, हामीलाई अरू कुराहरू बुझ्नुपर्छ र आफ्नो नाता, आफ्नो रिश्तालाई बचाएर जोडेर राख्नुपर्छ, सम्बन्धलाई विच्छेद पार्नु हुँदैन। इन्शाअल्लाह अरू म भोलि र पर्सिको पाठमा विस्तार रूपले यसको सम्पूर्ण नियम र विधिबारे इन्शाअल्लाह कुरा गर्नेछु। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।